Welcome to back my YouTube channel. आज भने हजुरहरूलाई बिहानैदेखि म चाहिँ भ्लग बनाउन गइरहेको छु। अनि के भने आज चाहिँ हामी चाहिँ पहाडको यात्रा जाँदैछौँ साथीहरू। अनि बिहानै जानुपर्ने भयो, त्यही भएर झोला सोला बोकेर my dearest husband चाहिँ हिँडिसक्नु भयो। अब म पनि पछि पछि जाने हो साथीहरू। अनि बोक्नु पर्यो यसो गरेर ठुलो झोला चाहिँ उहाँले बोकिस्यो। ल साथीहरू आउनुहोस् है, ल ल लागौँ, आउनुहोस् ल।
सबैका बोकियो होला।
चाहिँ गाडी आइपुगेको छैन, गाडी पर्खिँदा पर्खिँदा दिन बितिसक्यो। यहाँ चोकमै पर्खेको पर्खेकै छौँ है हामी चाहिँ, तरहरा चोकमै छौँ। कतिखेर गाडी आउँछ अनि त्यसपछि हामी जाने। My darling थाकिसक्यो मक्खै परेर पर्खिँदा पर्खिँदा। हतपटै मान्छे, छिटो छिटो गर्ने मान्छे, बस्दा बस्दा हत्तो भइसक्यो। यो चाहिँ गाडी हो जस्तो छ, म त सक्दिनँ होला नि त यो त। अब चाहिँ गाडी, ए यही हो त हाम्रो गाडी, पहाडों पे जाने वाला गाडी यही हो। पापा कता गयो? ए उताबाट भएछ। बल्ल बल्ल आयो, कम त ढिलो भयो,
तपाईँ हो? हजुर।
2 घन्टा भयो हामी त बसेको। लाग्यो अब पहाडतिर साथीहरू, हामी चाहिँ गाडीभित्र बसिसक्यौँ। उकालो लाग्यो, धरानतिरबाट जाने हो, त्यही भएर हामी चाहिँ अब लाग्यौँ है साथीहरू। यहाँ चाहिँ हामी खाजा खानको लागि झरेको, हाम्रो टेबल चाहिँ यहाँनिर। हामी चाहिँ गाईघाटमा आइसके।
चाउमिन केमा खाने हौ?
हामी चाहिँ फोटो खिच्नलाई तयार हुँदै गरेको यहाँ बहिनीहरूसँग। अनि फोटो खिच्नलाई रेडी हुँदैछ मेरो श्रीमानजी, हिरो हुँदैछ। यो चाहिँ के भन्ने ठाउँ रे पापा? यो के अरे बहिनी यसको नाम, यो ठाउँको नाम के?
कमल पोखरी, कमल पोखरी, रौताहट कमल पोखरी।
पोखरी, रौताहट कमल पोखरीमा हामी चाहिँ फोटो खिच्नका लागि यहाँनिर ग्राउन्डमा अगाडि तयार हुँदै गरेको सबैजना।
ल त हामी यहीँदेखि उता लाग्छौँ, यहाँ रोक है। होइन, यहाँदेखि उकालो, उता उकालो।
घर आउँदाखेरि हामीले चाहिँ सबै बिना पैसाको पाउडर लिएर आएको छौँ है साथीहरू, कम्ता छैन है, फ्रीमै पाउडर भेटियो। टाउकोमा कति छ। ल बाई बाई, भोलि बिहामा आउने होइन? माथि आउने? ऊ यहाँ माथि अरुण काका के पर्छ? काका के पर्छ अरुण उसको क्या? साथीहरू हामी चाहिँ घर जाँदै गरेको, उकालो अलि माथि आयौँ। यो तल भ्यू चाहिँ यस्तो छ है। यो ओ पारिहरू धिप्लुङ छाँगा, यता माथि भेटी पारीको चाहिँ यो चाहिँ ज्यामिरे भन्ने ठाउँ। यस्तो बाटोमा जाँदै गरेको स्या स्या भएर हिँड्नै सकेको छैन। उभिँदै उभिँदै हाम्रो भतिजो र बुढो उभिँदै भारी बोकेर झोला तुम्मी बोकेर हिँड्नुहुँदैछ। म चाहिँ पछि पछि भिडियो बनाउँदै हिँड्दैछु। उकालो हिँड्नु त नसकिने भइएछ। यस्तो बाटो छ माथि भाँस, उकालो यस्तो छ बेर होइन, तलतिर यस्तो छ है, तल यो चाहिँ यस्तो छ। रिसाएर ल साथीहरू हामी चाहिँ हाम्रो गाउँ आइपुग्यौँ, अब घरतिर जाँदैछौँ। अनि हाम्रो झोलाको हालत चाहिँ यस्तो छ।
देखाइदिनुहोस्।
दुईजना चाहिँ मेरो भरियाहरू, छोरा र बाउ काका। अरे माथि भैँसीले welcome गरिरहेछ हामीलाई। अरे हामी चाहिँ उकालो लाग्दैछौँ साथीहरू, माथि डाँडा काटेर जानुपर्ने। घर पुगेपछि फेरि देखाउँछु है तपाईँहरूलाई। त एक्लै त पछाडि बस्नु डर लाग्छ, भरे के के जातिले पक्रियो भने भनेर।
टोटो लगाइले पनि रहेछ। कसले ए काटेको रहेनछ। ए टोटो पाङ्रा।
अब चाहिँ हाम्रो घर आउन आँट्यो। यो चाहिँ हाम्रो बारी अरे,
गोगन थियो र गोगनको ढाल ढालेछ।
यो चाहिँ होइन हाम्रो बारी।
यहाँ गोगन थियो, गोगन ढाल।
यो चाहिँ हाम्रो बारी अरे। ए यो चाहिँ के कुरोको यो? यो चाहिँ हजुर ए पटमेरो, कत्रो ठुलो पटमेरो है। घाँसहरू त सबै झारेर ठुटे ठुटे रहेछ, रुखहरू त सबै आइपुग्यो हाम्रो घरहरू। यो हाम्रो बारी रहेछ। बारी आइपुग्यौँ। यताबाट छिर्ने बाटो यहाँनिर। यो चाहिँ हाम्रो दाजुहरूको घर, बरन्डा लगाएर बनाएको छ। अनि भेटी है मान्छेहरू।
पछि आएको
नमस्कार नमस्कार, के पढ्नुहुन्छ नि? म लक्ष्मण।
कान्छी होइन, म चाहिँ दाजु दाजु
हजुर, ए हजुर दाजु, ल उहाँ गरे मोबाइल छ हातमा। उहाँ चाहिँ
हुन्छ हुन्छ। उहाँ त के भन्छ अमिना पाले दाजु होइन।
ए लु भाइ हावा गरे ल।
भने कसरी आइपुग्यो आज त?
यो चाहिँ आमामा अनि आयौँ नि दाजु हिँड्दै हिँड्दै। ल यो चाहिँ हाम्रो घर। के गर्नुहुँदैछ भाइ?
औसी
ल नमस्कार है। ल आमामा आज त राम्रै भएर बस्नु भएको रहेछ, भाउजू आउँछ भनेर क्या हो?
काठमाडौँ बोल बोल। पूरा खानु पर्ने भयो
ए ल
झरी पर्ने भयो, नझरी भएन र।
ल ल ल, यो चाहिँ हाम्रो घर थोत्रै भइसकेको। अनि माया गर्नु हुँदैछ तिप्पाले भतिजोलाई। यता चाहिँ हाम्रो दाजुहरूको घर, यो सबिनाम्पाको घर र उयोको होइन, सबिनाम्पा र कसको पो? पल्लो चाहिँ कसको पो?
पल्लो पनि हो।
दुइटै घरपाले।
कवि नाम पाएको
ए पल्लो कलर लगाएको कबिनाम्पा या सबिनाम्पा रहेछ।
ए कवि
ल मैले सपनामा देखेको ढुङ्गा यो
ओ रोग लाग्यो पसाउँछ होला भनेको त स्याहा त।
ए दीपक कान्छीले बिहा गर्नु भन्दा पहिले देखेको घर सबै खान्छ साग सबै
यहाँबाट यहाँ हेर, यहाँ हेर है। ल रोपेर साग त सबै सुकेछ। रायोको रायो चाहिँ फलेछ है झप्पै।
लामा मन परेको थियो।
ए पानी त फै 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 घुमिरहेको, हिलो भएछ नि त बाटो।
को को भनेर चिन्ने छैन पहिले त।
ल ल लसुन बारी।
होइन वंश पनि चिन्नु भएको माथि बाबै भन्छ त्यहाँ महिला
ल
होइन
आमामा लसुन त बहिनीहरूको त झ्याप्पै रहेछ त,
दीपक होइन भन्छ।
झ्याप्पै लसुन मकै कति मजाको है लसुन।
बाबु त भनेको भन्छ। कुन धुनमा
बोट मजा लाग्छ होला हौ, बोट यति राम्रो छ, दाना पनि लाग्छ होला मजाले नै। आलु पनि रहेछ।
दीपक भनेर पठाएको जितेर भने जितेर
भोगटी मात्रै रहेछ, सुन्तला त सकिएछ।
के नाना सुन्तला फल्न थाल्यो के?
अनि त्यही र त नि अलि ढिलो आइएछ।
मङ्सिर लास्ट पुस लाग्दै आउँदा चाहिँ भरेली हुन्छ।
ल आइपुग्यौँ बहिनी, हामी त फेरि दुःख दिनु।
तारामा दाजु भेट्नु भएछ नि।
ल भेट्यौँ भेट्यौँ। ल आमामा कुखुराहरू त छोक्रा खाँदैछ झारको। खुसी बहिनी आइपुग्यौँ। ल अब हामी वासस्थान आइपुग्यौँ है। ल यो अन्तरे काकाको घर आइपुग्यौँ। आज हामी एक दुई दिन यहीँ बस्ने हो। ल सबैजना भेट्यौँ। कम्ता छ धुलो
धुलो नगर न हौ।
हुन्छ। म त क्यामेरावाली भएर के क्यामेरा जताततै मोबाइल बोकेकै हिँड्दै
दिपक तलबाट चाहिँ को हुन्छ?
नानाले भनेको
क्यामेरावाली भएर
खानु अरे अनि निको हुन्छ।
साथीमा आएको कति वर्षमा आयो साथी?
हामी चाहिँ घर आइपुग्यौँ। यहाँ चाहिँ हाम्रो चुल्हामा खानेकुरा पाक्दैछ, हाम्रो बहिनीले बनाउनु हुँदैछ। यहाँ भाइहरू ह्याङमा डुङ गर्दैछ ह्याङमा। अनि यता बहिनी, यहाँ छोरा दाजु हुनुहुन्छ। ल हाम्रो बहिनीहरू